भिडियो सुरु गर।
हेलो गाइज, हामी चाहिँ नि ढिकी डाँडा जान लागेको। अब
तिमी पहिलोचोटि हो कि भिडियोमा?
हेलो गाइज, यता हेर न कस्तो हो र तिमी।
नजर हट्ने भिडभाडमा झन् पर्दैन। ढिकी डाँडा जाने साथी बोकेर हिँड्दैछु है म।
अनि
मलाई बाटो थाहा छैन, बोकेर हिँड्दैछु। पहिलोचोटि हो त भिडियोमा होइन? मेरो नयाँ साथी देखेको थिएन भिडियोमा।
अनि हाम्रो ल नि त ल, यो घामी डाँडा, घामी डाँडा ऊ माथि ढिकी डाँडा हो, ढिकी डाँडा।
यो कुन डाँडा हो थाहा छैन है। ए घामी डाँडा रे उहाँ माथि है। हाम्रो डेस्टिनेसन चाहिँ यहाँ माथि ढिकी डाँडामा हो। बाटो सब यस्तो छ। आमा यता नि निकै हिँड्दो रहेछ। यताबाट चाहिँ हेम्जा र लामाचोट देख्दो रहेछ। यता तलको लामाचोट, यता माथिको हेम्जा। अब सिधै जान्छ म भिडियो खिचिदिने मान्छे।
ल है गाइज,
भिडियो गर्न भनेको।
गाइज गाइज भन्नु मात्रै भन्न आउँछ।
लौ आयो त बाटो
ओए मम्मा कति राम्रो देखेको हो। ओए मम्मी, यी कति राम्रो गाउँ हो नि।
यस्तै हो।
बरै बिहे गर्न मन थियो, मङ्सिर आउँदै थियो, कन्या केटा छ कि छैन होला। यसो अर्काको बुढा भयो भने हुन्थ्यो कि, सम्पर्क गर्नु त
सम्पर्क गरिदिनु होला। अर्काको बुढासँग जाने होइन, कन्यासँग जाऊ।
कन्या नै पाउँछु पाउन त अझै।
ओके ल है, यो गाउँको कन्या छ भने यता सम्पर्क गरिदिनु होला।
ल है, यो गाउँको कन्या छ ल है, गर्नु होला यसो।
अघिदेखिको हो भिडियो गर्ने मान्छे।
तर यो गाउँको भिडियो गरेर अन्त है हाल्ने भने है कति राम्रो गाउँ भनेर क्या न यो गाउँको नाम।
अब हामी आइपुग्न लागिसक्यो कता हो कता।
ल है।
डाँडामा आएर यता नि ठ्याक्कै यो माथि डाँडा रहेछ कि होइन, यता र उता देखिने गरेर। ल ढिकी डाँडा भनेर आयो, आउन त आइयो, तर रिजर्ट मात्रै रहेछ है। ढिकी डाँडामा त खास त माथि जान दिने हो कि होइन थाहै छैन। अब म त फेरि हिँड्ने मात्रै, फेरि त्यस्तो सोध्ने के गर्ने त सक्दिनँ। उसले गर्छ है फेरि सोध्ने, अरू त। अनि यो भ्यू चाहिँ दामी देखिँदो रहेछ है, तर यहाँबाट त्यो खेतै खेत।
मम्मी हामीलाई माथि जानु दिन्छ।
सोध्यौ यस्तो मान्छेहरू घुम्न आउने रे। ल दिन्छ रे हेलमेट फुकाल्नु भन्ने झन् लास्टै गर्मी भएछ। बरु घाम त सेक्दो रहेछ कमसेकम। बनाउँदै रहेछ यहाँ त अझै नि बाटो त।
ए त्यो बाटो त अघि हेर न ओए, तलतिर झर्ने रहेछ
अँ के त्यस्तै त लाग्थ्यो नि।
होइन है।
अँ ए झन् त तल तल पुगेछ।
हामी झनै गाउँतिरै झरेको रहेछ।
अँ
ए भगवान्,
उहाँ माथि
झन् उकालो हिँड्न नपरोस् भनेको त झन्
तिमीले त ढिकी डाँडा ढिकी डाँडा भनेको
के भोलि उता जानु पर्दो रहेछ, कता हो न त।
कता? मलाई त थाहा छैन, जता गए नि हुन्छ।
मलाई पनि त खासै थाहा हुँदैन नि त, त्यो टाढो टाढो उसमा कि उतातिर।
बस्ने त्यहाँ होटल भा यस्तो भिडमा नि यस्तो सिधोसँग बनाएर रहेछ, यस्तो भिडमा नि है।
ल ल गाइज।
हेलमेटले जे होस् के भन्छ अरे घामबाट नि छेक्दो रहेछ है, छाताको काम गराउँदो रहेछ।
ल न हामी गर्ने
गर्मी भएछ हौ, म त झन् ज्याकेट नि लगाएको छु, झन् बाग्लो कहाँको
के आएको तिमीहरू त अघि त जाडो
यता माथि जाडो होला भनेर बाटो त लौ न स्यास्या भइसक्यो,
अनि यहाँ नि
स्यास्या भइसक्यो।
यस्तो पाराले त
यहाँ त्यहाँबाट यहाँ आउँदै स्याबाट फ्या भइसक्यो।
यहाँ आउँदै स्यासा भइसक्यो, माथि कसरी पुगौँ भनेको त यहीँ रहेछ हौ।
अँ यस्तो भिडमा नि बनाएको तर यस्तै भए माने मैले।
त्यो बाटोमा पानी पर्दा लड्ला कि नलड्ला?
के गर्ला
त्यो बाटोमा पानी पर्दा लड्ला कि नलड्ला?
लड्दैन, यो यस्तो खस्रो छ अनि के को लड्दो र, चिल्लो भएको भए पो।
ओए हामीलाई हिँडेको बाटो न हो के हो र?
अँ के हामी अर्कै बाटो आयो र?
होइन यही बाटो होला त।
हेत्तेरिका स्या स्या र फ्या फ्या हुँदै भन्ने नि आधा बाटो आइयो। त्यो घाम नि त्यस्तै झन्
माथि रहेछ
उहाँ तलबाट आयो। ए हामी आएको त उहाँबाट रहेछ।
ढिकी डाँडा नै भएछ क्या तेरिका।
आमामा निकै टाढा आएछ हौ हामी त, धन्न यो तलको बाटो गएको हामी, नसोधेको भए तलै जान्थ्यो।
अनि यहाँ गएको भए गाउँमा पुग्दो रहेछ बर्बाद। धन्न म छ र पो मैले म झ्यापझुप बोल्छु र साथी।
अँ हो साँच्ची, बोल्ने मान्छेसँग हिँड्नुपर्छ, यो नबोल्ने नबोल्ने हिँड्यो भने दुःखै हुन्छ हौ।
बोल्ने उस भएपछि अझै ए ए पानी थिएर पो हेर, नत्र भने त
धन्न पानी घरबाटै लिएर आएर ठिक परेको थियो।
यहाँ स्याहार फ्याफे भयो दुइटै।
जाने हेर न, हेर न, हेर न यो बाने जस्तो कपाल के।
के हो के होइन, नुहाएपछि यस्तै हुन्छ क्या। हेर कति लामो छ, चिजकन्डीको जस्तो। जे राति राति यस्तरी कपाल छोडेर हिँड्यो भने त भाइ चिजकन्डी देख्छौ। बाटोमा हिँड्ने मान्छे नि तर्सिन्छ तिमीलाई देखेर, यो कपाल छोडेर नहिँड है।
ओके त्यो यता रुम यतापट्टि उ छ के बत्ती नबालेको छ, त्यहाँ बस्दिने है। अनि यस्तो गरेर सेतो लगाएर यसरी बस्दिने।
अँ आबै
अरू भन्दा म अब डराएर भाग्थेँ होला नि, तर मलाई त्यो मन पऱ्यो कि।
तिमीले बोलाइदेऊ अनि सातो उडाएपछि। थु यहाँ त बल्ल शीतल हावा चले रहेछ।
मम्मी
यो ज्याकेट त फुकाल्नु पऱ्यो, जाने बित्तिकै भयो।
तर त्यो बाटो त साँच्ची भए मैले त पातलो लगाएको छु भन।
अँ तिम्रो त पातलो रहेछ त नि, जाडो होला भनेर हो क्या। त्यही नि स्कुटरमा त जाडो हुन्छ क्या।
धन्न यिनीहरू पानी बोकेर आएछ।
पानी त बोकेर हिँड्नु पऱ्यो, जहाँ पायो त्यहीँ कहाँ पाउँछ त नि होइन पानी।
भयो बन्द गर। हो नि क्या।
अर्काको रिजोर्टमा आयो अनि यस्तै घुम्ने अनि जाने। हामी आइपुग्यौँ, गएर के भन्ने हो के गर्ने भन्ने कुरो थाहा छैन।
ल गाइस मलाई डर लागिरहेको छ, अब के भन्ने गएर आउनु त आयौँ।
यसै म त बोल्दिनँ, यो बोल्छ।
हेलो गाइस कमन।
म बोल्दिनँ, तिमी गर बोल। मेरो काम भनेको भिडियो गर्ने हो अनि जाने हो। ल हामी चाहिँ आइपुग्यो है। गीत बजाइरहेको छ बेसरी,
यति बाटो हिँड्न नि स्याहार कि।
लाजै लाग्यो मलाई त अहिले त। हामी वहाँबाट आएको रहेछ। ए यता भयो पोखरा, त्यहाँबाट आएको रहेछ हामी। यो अझै पोखरा हो त नि, यो त लामो चोर बाटुली चोर पो पोखरा त अझै उतै भयो। आमामा ल हिँड, यहाँ घुम्न मात्रै आउँछ कि डाइरेक्ट बास बस्न मात्रै आउँछ मलाई थाहा छैन है। रिजोर्ट भनेपछि ल हिँड हिँड, के को लुकी लुकी हिँड्ने होला। गएर के भन्ने कुनै थाहा छैन। त्यति नलुकी हिँड है, तिमीलाई देखिसक्यो।
पिङ पनि रहेछ।
मान्छे मान्छे छ क्या हो।
ए ठुलो पिङ पनि रहेछ।
खेल
ओए राम्रो रहेछ।
तपाईँहरू पहिलोपल्ट आउनुभएको यहाँ? कहाँबाट आउनुभएको?
मम्मी
ल हिँड।
नानी ल पिङ्कीलाई है
म हल्लाइदिन्छु।
मेरो भिडियो गर्दा ल।
यो होटलको साउ रहेछ क्या है है।
मम्मा कति राम्रो।
यता यता नि मस्तको भ्यू।
अन्त नि धान त कस्तो मजाले सुतेको हो कि तातेको हो र सुतेको हो कि पक्कै नि। ए उठ कि अब त घाम लाग्यो।
खोइ धान।
धान
ल हिँड, अब यसलाई म पिङ खेलाइदिन्छु यहाँ।
ए कति ठुलो पिङ हो र भनेको कि
मलाई त चक्कर लाग्छ हौ पिङ खेल्दा त।
होइन, मलाई नि डर लाग्छ।
अँ कस्तो टाउको घुमाए जस्तो हुन्छ नि।
ए च्यातिनु भयो, ए च्यातिनु अरे।
बस म हल्लाइदिन्छु।
फेरि कति माथि हो फेरि।
यत्रो मान्छेलाई त्यत्रो होस् गरेर हुन्छ।
अनि ल ल ल त ल।
ल यी नडराउ, यस्तो पिङ खेल्ने मान्छे नि डराउने हो। दसैँमा खेल्यो पिङ,
मम्मी दसैँमा त खेल्नै पाएन पो पिङ त।
अब खेल, अब धोको पुग्ने गरेर खेल।
हाय रब्बा।
अब दसैँमा खेल्न नपाएपछि
गाइजहरू ए त त्यही भएर
ल नाच न त, नाचे पो रमाइलो रमाइलो गर्न पर्यो रे ल।
ओए हलिन्छ त हुँदो रहेछ। ल अब मलाई मजाले हल्लाइदेऊ अनि मेरो पछाडिबाट भिडियो गरिदेऊ।
ल
मम्मी कति माथि हो
खुट्टै नभेटाएको, खुट्टै नभेटाको।
झर्ने कसरी हो?
यो बिस्तारै बिस्तारै चल्छ अनि हो त्यति बेला झरे नि हुन्छ।
यसो के झर्ने
छिटो झर,
ओइ म झर्ने आएन कि भिडियो नगर।
रमाइलो गर भनेको होइन।
तर मलाई झर्न आएन के। ओइ हुन्न भाइ, हुन्न हुन्न।
एक घन्टासम्म झुलिरह त्यसरी नै।
ओइ हुन्न। रोइदिन्छु क्या।
एक घन्टासम्म झुलिरह क्या त्यो, एक घन्टापछि बिस्तारै हुन्छ र
ए आयो आयो। ओए यहाँ जा, म चढ्दिनँ अब।
त्यो एक घन्टापछि बिस्तारै हुन्छ र त्यति बेला झरे नि हुन्थ्यो।
मम्मी यस्तो नि हुँदो रहेछ जिन्दगी।
पिङ खेल्ने मान्छे त।
म खेल्दिनँ। ओए खुट्टा कहाँ गएको?
काम छ नि अनि पिङ खेलेपछि काम दिएन त,
मम्मी तर न तर न।
काम छ नि त। अनि यहाँ के भन्छ यसलाई, भ्यू पोइन्ट नि, भ्यू पोइन्ट जस्तै ऊ ठुलो न ठुलो रहेछ।
ल है। होला सायद। मर्निङको भयो, मर्निङमा भएको है ठ्याक्कै के हो कि।
भ्यू पोइन्ट रहेछ, कति ठुलो भ्यू पोइन्ट है।
ए मम्मी कति ठुलो भिड छ।
भा मर्निङमा चाहिँ खतरा देखिन्छ होला है। आमामा हो कति ठुलो भिड हो, टाउको रिङ्गटाउने।
है ओए मम्मी
यस्तो मान्छे बन्जी गर्छु रे, म अझै बन्जी गर्छु भनेको।
तिमी ओ नि
मलाई एकदम मन छ कि बन्जी गर्न। यो नि डराउँदो रहेछ, म मात्रै भनेको त दुइटै त्यस्तो त्यस्तो आएर,
कसरी भिड हो नि।
दुइटै त्यस्तो त्यस्तो आएर रहेछ। चिया
होइन म डराउनु त।
म त बेसरी डर लाग्छ हाइटदेखि त।
ओए मम्मा नि
भ्यू पोइन्टमा आएर नि के गर्ने, भ्यू नै हेर्न नसकेपछि के तिमीलाई पागल नि रहेछ भन्छ होला।
ओए तर लास्टै अनि
तर दामी रहेछ है। आबे सिरिङ सिरिङ चढे।
यहाँ भएर लड्यो भने काम
आमा भिड रहेछ कि खतरा है।
मलाई त कस्तो नि।
धान खेतै धान खेतै मलाई त सिरिङ सिरिङै बनायो। अब यता जाऊँ, घाम लागेन यहाँ टक्कै भएर त। यहाँ भ्लग हो
यतिकै म यतिकै हिँड्छु, अग्लो बार भिडियो गर्दै ल।
तिम्रो। ल
तिमीलाई मैले आज कति
कुन्नी छ कि छैन, भाइबर हो कि के हो त? छ कि क्या। रिजोर्ट त राम्रो रहेछ नि, तर यत्रो डाँडा पनि राम्रो।
अनि
यो राति हरिब राम्रो हुन्छ होला, यो झिपझिपबत्ती बल्ने भएर राति लाइट बल्छ होला नि त, पुरा रेनबो गराएर। अब हो यहीँ अब फोटो खिच्ने र भिडियो गर्ने अनि हाम्रो उस भइयो के गरेर हामी यहाँ यति धेरै फोटो र भिडियो खिच्यौँ भन्दा अन्त जाने उस भएन। अनि यहीँको यहीँ धेरै फोटो र भिडियो खिच्यौँ। कहाँ भाग्यो के भन्छ अरे, स्कुटर हो यतैसम्म आउँदो रहेछ, हामी फेरि गाउँ पुग्छ भनेर वहीँ तल राखेर त्यो उकालो बाटो हिँडेर आएको। जस बाटो त राम्रो बनाइरहेछ यहाँ त। के गरेछ यहाँ, कार्यक्रम गरेछ कि क्या के है, त्यहाँ माइक फुकेछ मान्छेहरूले।
कति राम्रो गरेर
ल घुम्न आएको यतिसम्म हो, अब फर्किन पर्यो। ओ फर्किँदा पो कसरी लाने हो भन्ने चिन्ता परेछ मलाई, यस्तो ओह्रालो छ।
ए हेलो एक्सक्युज मी, सुमिमासिन भन्नु पऱ्यो कि एकछिन है, म यहाँ बस्छु।
ए मैले यहाँ नयाँ प्रजातिको फुल देखेँ, यस्तो दामीसँग के यो हेर्नु न, सुरसुर परेको हाँगा अझै कति लामो लामो हुन्छ, यसरी मिलेर राखेको के, मिलाएर राखे जस्तो।
यो फुल त देखेको त हो कि।
मैले यो देख्दैन, यो त बरु धुपी हो थाहा छ, यो त साँच्ची देख्दैन हौ मैले त। गोलो गोलो कति राम्रोसँग घुमेको,
कति राम्रो हुन्छ। लेक साइडमा थियो जस्तो लागेको थियो कि मलाई, कता हो?
खै कति लामो के बाटेर राखे जस्तो नि सेम।
कति मजाले मलाई। हेलो हेलो गाइजहरू, एउटा कुरा, हामी चाहिँ नि माथि बाटो आउँदै माथि बाटो छैन भनेर तलै स्कुटी राखेँ हेर। यहाँ हेर त गाइजहरू, यहाँ रहेछ स्कुटी उस गर्ने, यहाँ रहेछ पार्किङ गर्ने, यहाँ रहेछ, देख्यो होला नि, यहाँ रहेछ पार्किङ गर्ने।
पार्किङ
हामी चाहिँ नि त्यत्रो बाटो हिँडेर आयौँ।
सायद साधारण सभा रहेछ क्या, अघि उहाँ बोलिरहेकोहरू गीत नाच्दै थियो। यो लेखनाथको यो लेखनाथ बागलुङ बसपार्कतिरको नगरवास मान्छे नै रहेछ हौ, मान्छे जाइरहने।
त्यही भएर यो सूर्य
अब यो बाटोबाट जान्छ, कहाँ पुग्ने हो थाहा छैन।
होइन बसाउन चाहिँ त्यही थियो। ए चल
होइन थाहै छैन हौ कहाँ निस्किने हो भनेर, यसै हावातालमा हिँडेको।
तर हामी आउनु त आयौँ, तर बाटो चाहिँ नि कता होला,
खै
नत्र हामी फसिन्छौँ
बाटो नपाएर उहाँ तल बिसाएर आएको, यत्रो उकालो हिँडेर
साँच्ची भए। यत्रो उकालो आयो लास्टमा त
अहिले जस्तै यहीँ आइपुग्दो रहेछ।
थाहै थिएन र फोटो है, हिँडेर आएको जस्तो भयो नि त्यत्रो तलबाट।
अब यताबाट नि अब यत्रो कति हिँड्नु पर्ने हो, उहाँ पारी के छ त्यो हेर्नु पर्यो।
आज हामी घुम्न आएको ढिकी डाँडा, स्कुटी तल, मान्छे यहाँ, अनि यसरी हिँड्न परेछ। हे भगवान्, यो जुनी क्यारी हो।
बाटो अहिले नै फेरि उही सरङकोट गए जस्तै भयो, बाटो पहिलाउनै सकेन, कता कता हिँडेको हिँडै।
अनि तर
रोड पाएन, अब सर्टकट छ कि भनेर यताबाट यताबाट जान परेछ।
पहिला पनि गर्मी भएको नि।
यहाँ कहाँ जाने हो भने थाहा छैन है, फेरि नचिनेको ठाउँ केही थाहा छैन।
ओके कति बज्यो हो? ए
12 बजेको टन्टरे पुरै घाममा हो।
ओके
यहाँ बाजे रहेछ, सोध न, सोध है।
ओके बाजे
अँ हो है, यता छ, यता ऊ सोध त।
ए बाजे
यी यता त कोदो पाकेर नि काटेर
बुवा यो बाटो तल रोडमा निस्किन्छ। ए
ए रोडमै निक्लन्छ अरे। आया कस्तो थाके जस्तो भएको है, तर आउँदैन यस्तो हिँड्दोमा के को जुका आउँछ र।
म त यो बाटोमा त जुका के जस्तो लाग्छ कि, म त जुका अन्त त्यो अरू बाटो ठिकै लाग्छ कि, त्यो तासेर बस्छ नि बेसरी हो, त्यो देखेर डर लाग्छ कि, जान्दै जान्न नि।
अँ अँ
ए मम्मी हौ, खोइ त जुका त फ्यात्त गरेपछि जान्छ नि।
ए बा, उहाँ तल छ त रोड त,
हो त्यो हो यो बाटो हो र नि, यही बाटो हो।
खोइ यही बाटो त होला नि अब। यो त यता त घर पो जाँदो रहेछ। हेत्तेरिका थकाइ लाग्यो हौ, अघि त्यो उकालो हिँडेको भएर होला।
ए भगवान्,
आमामा